जनताको आवाजको सुनवाई नै लोकतन्त्रको आत्मा, प्रधानमन्त्री सुशीला कार्की। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन चुनाल। प्रधानमन्त्री सुशीला कार्कीले जनताको आवाजको सुनवाई नै लोकतन्त्रको आत्मा भएको बताउनु भएको छ। लोकतान्त्रिक प्रणाली आवाज सुन्ने व्यवस्था हो भन्दै उहाँले संविधान दिवस सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि हो भन्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सैनिक मञ्च टुडीखेलमा आयोजित संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै यस्तो विचार व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले विगतका उपलब्धि र कमजोरीको आत्ममूल्याङ्कन गर्दै आगामी दिनमा सुधारसहित अघि बढ्ने सङ्कल्प व्यक्त गर्नुभएको छ। उहाँले असोज 3, 2072मा संविधान सभाबाट पारित भई लागू भएको नेपालको संविधान नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनको प्रतिफल भएको स्मरण गर्दै यसको संरक्षण र सफल कार्यान्वयन सबै नेपालीको साझा दायित्व भएको बताउनुभयो। प्रधानमन्त्री कार्कीले हालैको जेनजी आन्दोलनलाई युवा पुस्ताको असन्तुष्टि र अपेक्षाको प्रतिफलका रूपमा व्याख्या गर्दै लोकतन्त्र भनेको संवाद र समाधान खोज्ने प्रणाली भएकाले सरकार जनताका आवाज सुन्न र सम्बोधन गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले आफू अन्तरिम व्यवस्थाका लागि प्रधानमन्त्री बनेको स्पष्ट गर्दै 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी जननिर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने बताउनुभयो। संविधान दिवसको अवसरमा उहाँले जनआन्दोलनदेखि हालको आन्दोलनमा प्राण गुमाउने शहीदप्रति श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभ र क्षतिको पुनर्निर्माण सबैलाई हातोमाले गर्न आह्वान गर्नुभयो। साथै सुशासन, पारदर्शिता, भ्रष्टाचार अन्त्य, रोजगारी र विकासका प्रश्नलाई राष्ट्रिय एजेन्डा मानेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव लगायत विशिष्ट पाहुनाको उपस्थिति रहेको थियो।